सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ आजको प्रदेशसभा बैठक बस्न नसकेको सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 2 को प्रदेशसभा बैठक लामो समयदेखि बस्न सकेको छैन। विधेयक अभाव हुँदा मङ्सिर 19 पछि सदनको कारबाही ठप्प छ। सदनमा विधेयक ल्याएर पर्याप्त कानुन निर्माण गर्ने चाङ छ, तर प्रदेश सरकारले यस अवधिमा सदनमा कुनै विधेयक दर्ता गराउन सकेको छैन। विधेयक अभाव भएपछि प्रदेशसभा बैठक अनिश्चितकालको लागि स्थगित छ। विधेयक अभाव भएकोले बजेट अधिवेशनपछि सुरु भएको प्रदेश 2 को अधिवेशन अन्त्य गर्न कतिपय सांसदले सरकारलाई सुझाव समेत दिएका छन्। कार्यव्यवस्था परामर्श समितिको बैठकमा समेत कतिपय सदस्यहरूले सदनमा प्रस्तुत गर्न विधेयक नभएकोले अधिवेशन अन्त्यको घोषणा गर्न सरकारलाई सुझाव दिइसकेको बताइएको छ। प्रदेश 2 का सभामुख सरोज यादवले पनि सरकार समक्ष विधेयक अभाव रहेकोले प्रदेशसभा बैठक चल्न नसकेको बताउँछन्। प्रदेश सरकार केही सुस्त गतिमा हिँडेको जस्तो छ, सभामुख यादवले भन्नुभयो। थुप्रै कानुन बनाउन बाँकी रहेकोले गति बढाउनु पर्ने खाँचो छ। सङ्घीय सरकारले समयमा कानुन नबनाइदिँदा समेत समस्या देखिएको उनको भनाइ छ। संविधानले सङ्घीय कानुनसँग नबाझ्ने गरी प्रदेश कानुन बनाउन भनेको छ, सभामुख यादवले भन्नुभयो। सङ्घीय कानुनसँग बाझिने डरले प्रदेश सरकारले विधेयक ल्याउन ढिलाइ गरेको हुन सक्छ, उहाँको कथन थियो। तर सङ्घीय सरकारले कानुन बनाउन ढिलाइ गरेकै कारण प्रदेश सरकारलाई कुरेर बस्न नहुने उनले बताए। अधिकांश सांसदहरूले जनकपुर बाहिर बस्नुहुन्छ, बैठक भएको बेला मात्र यहाँ आउन गर्नु भएको छ, सभामुख यादवले भने। एक दुई विधेयकका लागि आफ्नो क्षेत्रबाट यहाँ आउन उहाँहरूलाई गाह्रो मान्नुहुन्छ। विधेयकको सङ्ख्या अलि धेरै भएपछि बैठक आह्वान हुन्छ होला, यादवको कथन छ। यता प्रदेश सरकारको प्रवक्ता समेत रहेका आन्तरिक मामला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले सरकारका मन्त्रीहरू आफू सम्बद्ध सङ्घीय सरकारका मन्त्रीहरूसँग छलफल र परामर्शमा व्यस्त रहेकोले विधेयक आउन नसकेको दावी गरेका छन्। प्रदेश मन्त्रीहरू सङ्घीय सरकारका मन्त्रीहरूसँग परामर्श र छलफलमा व्यस्त हुनुहुन्थ्यो, मन्त्री यादवले भने। अब उहाँहरूले फुर्सद पाउनु भएको छ, छिट्टै प्रदेशसभाको बैठक बस्नेछ। सरकारसँग पर्याप्त विधेयकहरू तयार अवस्थामा रहेको भन्दै मन्त्री यादवले एक साताभित्र प्रदेशसभा बैठक बस्ने दावी गरे। सरकारसँग विधेयकको कमी छैन, यादवले भन्नुभयो। 3वटा विधेयक तयारी अवस्थामा छ भने 7वटा विधेयक छलफलका लागि समितिमा पुर्याइएको छ। तर प्रदेश सचिवालयका एक कर्मचारीले भने पुस महिनाभित्र बैठक सञ्चालन हुने तत्काल कुनै सम्भावना नदेखिएको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता रामसरोज यादवले विधेयक ल्याउन सरकार असक्षम भएको आरोप लगाएका छन्। विधेयक ल्याउन सरकारलाई पटक पटक आग्रह गर्दा समेत चासो नदेखाएको उहाँको भनाइ छ। यही सरकार गतिमा हिँड्ने हो भने समृद्ध प्रदेश बनाउने सरकारको नारा भाषणमा मात्र सीमित हुने यादवको कथन रहेको छ। जनकपुर धाम उपमहानगरपालिकाको विवादको कारण बोर्डको बैठक बहिष्कार भए पनि बहुमतले एकीकृत शहरी विकास आयोजनाको म्याद थप्न सिफारिस गरिएको छ। मेयर लाल किशोर शाहले वडा अध्यक्षहरूको बैठक बहिष्कार गरेको कुनै जानकारी आफूलाई नभएको बताउनुभयो। आइयुडिपीबाट भइरहेको विकास निर्माणको काम म्याद थप गर्न आकस्मिक बैठक बोलाइएको थियो, उहाँले जानकारी दिनुभयो। आकस्मिक बैठक बोलाउनु परेकोले एजेन्डा पत्र मार्फत वडा अध्यक्षहरूलाई बैठकबारे जानकारी गराउन सकिएन, मेयर शाहले जानकारी दिनुभयो। साँझ बसेको बोर्डको बैठकले आयोजनाको म्याद थप गरिएको उहाँले बताउनुभयो। एकीकृत शहरी विकास आयोजना अन्तर्गत धेरैजसो कामहरू सम्पन्न भइसकेको र थोरै काम बाँकी रहेको र यस विषयमा सबै पक्षसँग छलफल र कार्यप्रगतिको विषयमा समीक्षा गरेर म्याद थपको लागि अन्तिम पटक अनुरोध सहितको पत्र पठाइएको जानकारी दिनुभयो।
परेको छ त्यसको प्रतिनिधि अनि नगरपालिकाको प्रतिनिधि सबै बसेर चाहिँ त्यहाँ मिटिङ एउटा 1 बजेको डेट फिक्स थियो अलरेडी, त्यो हिसाबले मैले 3 बजे राख्न मैले भने त्यो मिटिङ सकाएर यहाँ गर्ने भनेर अनि त्यहाँ गयौँ। त्यहाँ अलिकति युडिपीको जुन मन्त्रालयलाई चाहिँ लेखी पठाउने भनेर हामीले त्यो निर्णय गऱ्यौँ र त्यो
आइयुडिपी युडिपीको सडक नाला लगायतका कार्यहरू भइरहेका छन्। निर्माण भएका सडकहरूको पेटी बनाउने कार्यहरू पूरा गर्न 111 दिन म्याद थप गरिएको छ। हिजो बोर्डका सदस्यहरूले मेयरले आफूहरूलाई बोलाएर अपमानित गरेको भन्दै बैठक बहिष्कार गरेको थियो। जनकपुरधाम उपमहानगरपालिकाका वार्डा अध्यक्षहरूले समूहगत रूपमा बैठक बहिष्कार गरेको यो पहिलो हो। बैठक बहिष्कार गर्ने वार्डा अध्यक्षहरूमध्ये अधिकांश मेयर शाह सम्बद्ध राष्ट्रिय जनता पार्टी नेपालका समर्थकहरू थिए। इसाई धर्मावलम्बीहरूको सबैभन्दा ठूलो चाड क्रिसमस डे आज जनकपुरमा उत्साहका साथ मनाइएको छ। क्रिश्चियन धर्मका संस्थापक यीशु ख्रिस्टको सम्झनामा जनकपुरका चर्च तथा विद्यालयहरूमा क्रिसमस डे विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। यस अवसरमा जनकपुरको विभिन्न स्थानहरूमा रहेको चर्चमा मनाइएको छ। उनीहरू प्रार्थना सहित कार्यक्रम गरी मनाएका छन्। इसाई धर्मका प्रमुख प्रवर्तक गुरु जिसस क्राइस्टको जन्मदिनको अवसरमा हरेक वर्ष डिसेम्बर 25 दिन क्रिसमस डे मनाइन्छ। जन्मोत्सवको अवसरमा इसाई धर्मावलम्बीहरू चर्चमा भेला भएर क्रिश्चियन एक आपसमा शुभकामना आदान प्रदान गरी तथा प्रार्थना गरेर क्रिसमस डे मनाइएको पास्टर राजकुमार यादवले जानकारी दिनुभयो।
प्रभु येशू, बाइबल अनुसार प्रभु येशू ख्रिस्ट यस संसारमा आउनुभयो, खास गरिकन सम्पूर्ण मानव जातिको मुक्ति र उद्धार दिनको लागि। अनि उहाँकै जन्मदिनको उपलक्ष्यमा मनाउने यो दिन चाहिँ क्रिसमस दिन हो।
के के गरेर मनाउने हो?
खास गरिकन अब संसारमा त सबै देशमा प्रायः मानिसहरूले क्रिसमस मनाउँछन्, तर जसले प्रभु येशूमा विश्वास गर्नुहुन्छ र प्रभु येशूलाई पस्याउनुहुन्छ उहाँहरूले सम्पूर्ण मानव जातिमा परिवर्तन होस्, मानव जातिको विकास होस्, मानव जातिमा मुक्तिदाता बनेर आउनुभएको प्रभु येशू ख्रिस्टको शान्ति बास गरोस् भनेर भजनहरू गर्दै रमाउँदै विभिन्न किसिमको खानाहरू, सुन्दर पकवानहरू, मिठाईहरू लगायतका मधुर खानाहरू खाएर रमाउँदै एकले अर्कालाई उहाँको जन्मदिनको शुभकामना दिँदै क्रिसमस दिन चाहिँ मनाउने गर्दछ। र खास
क्रिसमस डेका दिन विभिन्न प्रकारका मिठो खानेकुरा र हार्दिकता साटासाट गरी जनकपुरमा 2 दशकदेखि मनाउँदै आएको यादवले बताए। क्रिसमसले शान्ति र भाइचाराको सन्देश दिनुको साथै एक आपसमा मेलमिलाप बढाउने गरी गरेको पास्टर यादवको विश्वास छ। प्रदेश 2 मा मुख्यमन्त्री, मन्त्री र राज्य मन्त्रीलाई तलब तथा विभिन्न शीर्षकको भत्ता र इन्धन सुविधा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले उपलब्ध गराउँदै आएको छ। तर मन्त्री र राज्य मन्त्रीहरूले आफ्नो मन्त्रालयबाट पनि इन्धन सहितको थप सुविधा लिने गरेका छन्। मुख्यमन्त्री, मन्त्री र राज्य मन्त्रीको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन अनुसार मुख्यमन्त्रीले मासिक 300 लिटर, मन्त्रीले 250 लिटर र राज्य मन्त्रीले 225 लिटर इन्धन प्रयोग गर्न सक्ने व्यवस्था छ। त्यस्तै 3-3 महिनामा गाडी हाल्न 10 लिटर मोबिल पाउँछन्। तर मन्त्री र राज्यमन्त्रीहरूले आफ्नो मन्त्रालयबाट पनि इन्धन मोबिल शीर्षकमा सुविधा लिने गरेका छन्। उनीहरूले आफ्नो मन्त्रालयबाट 150 देखि 250 लिटरसम्म इन्धनको कुपन लिन्छन्। मन्त्रीको आवासका लागि आवश्यक सामान समेत मन्त्रालयबाट किनिएको छ। मन्त्री आवासमा fridge, washing machine, heater, TV, table र चप्पल समेतको बिल भुक्तानी मन्त्रालयबाट आएको छ। उता मन्त्रीको अतिथि सत्कार, सञ्चार भत्ता, धारा, बिजुली लगायतका सुविधा बापतको रकम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तलबसँगै भुक्तानी गर्छ। यसरी प्रदेश 2 का मन्त्रीका लागि सरकारले मासिक 2,68,870 रुपैयाँ भुक्तानी गर्दै आएको छ। जनकपुर धाममा सम्पन्न नेपाल जेसिजको 45औं राष्ट्रिय अधिवेशनबाट नयाँ नेपाल जेसिज 2019 का अध्यक्षमा महेश पौडेल निर्वाचित भएका छन्। नयाँ नेतृत्वको चयन गर्दै जेसिज नेपालको 45औं सम्मेलन सम्पन्न भएको छ। सोमबार अबेर राति विद्युतीय भोटिङ मेसिनबाट सम्पन्न भएको मतदानमा 921 मत प्राप्त गर्दै इटहरी जेसिसका पौडेल अध्यक्षमा निर्वाचित भएका हुन्। अध्यक्ष पदकै लागि उम्मेदवारी दिएका बागलुङ जेसिसका सुदीप राज भण्डारी 241 मत ल्याएर यस वर्षको उपविजेता बनेका हुन्। जेसिस परम्परामा विजेता र उपविजेताबीच कुनै विभेद नहुने र यसमा सबैको जित मात्र हुने गरेको महाधिवेशन निर्देशक सन्तोष शाहले बताए। गत वर्ष केही मतको अन्तरले पौडेल पराजित बन्न सकेका गत वर्ष केही मतको अन्तरले पौडेल विजेता बन्न सकेको थिएन। सोमबार मध्यरातमै समापन समारोहको आयोजना गरी यस वर्षको राष्ट्रिय महाधिवेशन सम्पन्न भएको जनकपुर जेसिसका अध्यक्ष जितेन्द्र महासेठले बताए। धनुषाको बटेश्वर गाउँपालिका 4 स्थित शिवशक्ति माध्यमिक विद्यालयका विद्यार्थीहरूले अब कम्प्युटर शिक्षा समेत पाउने भएका छन्। फिडा इन्टरनेसनलको आर्थिक सहयोगमा आफन्त नेपालले कम्प्युटर उपलब्ध गराएपछि विद्यालयमा अध्ययनरत विद्यार्थीहरू कम्प्युटर शिक्षा समेत पाउने भएका छन्। विज्ञान प्रविधिको युगमा कम्प्युटर शिक्षा अति आवश्यक भएकोले विद्यार्थीहरूलाई तल्लो कक्षादेखि नै कम्प्युटर शिक्षा प्रदान गर्ने उद्देश्यले फिडाको सहयोगमा आफन्त नेपालले विद्यालयलाई 15वटा कम्प्युटर प्रदान गरेको हो। विद्यार्थीहरू कम्प्युटर शिक्षा समेत पाउन भएपछि खुसी भएका छन्। आइतबार एक समारोहबीच बटेश्वर गाउँपालिका 4 का वार्ड अध्यक्ष दीपरमन दाहालले अध्यक्षता एवं बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउत छेत्रीको प्रमुख आतिथ्यमा विद्यालयका प्र लक्ष्मेश्वर मण्डललाई कम्प्युटर हस्तान्तरण गरिएको छ। विद्यार्थीहरूलाई इमान्दारिताका साथ विद्यालयलाई गुणस्तरीय शिक्षा प्रदान गर्न शिक्षकहरूलाई आग्रह गरेका छन्। उक्त समारोहमा विशिष्ट अतिथिका रूपमा फिडा इन्टरनेसनल नेपालका अध्यक्ष कालुराम चौधरी, गाउँपालिका अध्यक्ष उर्मिला देवी महतो, आफन्त नेपालका उपाध्यक्ष प्रदीप यादव, आफन्तका कार्यक्रम निर्देशक जयप्रकाश मण्डल, अधिकृत विष्णु यादव, पत्रकार शैलेन्द्र क्रान्तिको उपस्थिति रहेको थियो। फिडाको सहयोगमा आफन्त नेपालले यसअघि पनि बटेश्वर गाउँपालिकाका भित्र 3वटा विद्यालयलाई कम्प्युटर हस्तान्तरण गरेको थियो। भारतीय लगानीमा सप्तरीको राजविराजमा रहेको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा निर्माणाधीन प्रसूति गृहको ठेक्का रद्द गर्ने प्रक्रिया सुरु भएको छ। वर्षौं बितिसक्दा पनि ठेकेदार कम्पनीले निर्माणको काम नसकेपछि ठेक्का रद्द गर्न लागि भारतीय दूतावासमा ठेक्का रद्द गर्न फाइल पेश गरिएको अस्पताल स्रोतले जनाएको छ। जम्मा 2,23,44,000 रुपियाँको ठेक्का लागेको प्रसूति गृह निर्माणको काम 2066 सालमा सम्पन्न गर्नुपर्ने थियो। निर्माण कम्पनीले चासो नदेखाएपछि ठेक्का रद्द गरेर नयाँ प्रक्रिया सुरु गर्न लागि मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। उहाँका अनुसार पुरानो ठेक्का रद्द गरी स्वास्थ्य मन्त्रालयको बजेटबाट भवन निर्माणको काम सम्पन्न गरिनेछ। शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय मार्फत अधुरो काम सम्पन्न गर्ने गरी ठेक्का आह्वानको तयारी भइरहेको छ। डिभिजन कार्यालयका प्रमुख रमेश थिङले प्रसूति गृहको अधुरो भवन सम्पन्न गर्नका लागि ठेक्का लगाउने तयारी भइरहेको बताउनुभयो। बजेट आउने निश्चित रहे पनि आएपछि मात्र ठेक्का लगाउने काम सुरु गरिने उहाँले जानकारी दिनुभयो। राजगढ गाउँपालिकामा विद्युत चुहावट नियन्त्रण गर्न गएका प्रहरीको दुर्व्यवहारपछि महिलालाई हृदयघात भएको छ। वाडा नम्बर 2 मा कमलपुरका 40 वर्षीय सविता देवी झाको हृदयघातबाट मृत्यु भएको हो। भारतीय नाकासँग जोडिएको टोलमा पटक पटक भएको डकैतीले स्थानीयहरू त्रसित भएको बेला प्रहरीले डकैती शैलीमा घरमा पसेर गर्दा महिलालाई डरले हृदयघात भएको आफन्त जितेन्द्र कुमार यादवले बताउनुभयो। झाको मृत्युपछि आक्रोशित स्थानीयले प्रहरी शैलीको विरोध गर्दै मृतक परिवारलाई उचित राहत माग गरेका छन्। प्रहरीको शैली सुधार तथा मृतक परिवारलाई राहत व्यवस्था नभए शव पोस्टमार्टम गर्न नदिने वाडा अध्यक्ष ललित नारायण सिंहले बताउनुभयो। प्रहरी उपरीक्षक राजेन्द्र विष्टले प्रहरीकै कारण महिलामा डर उत्पन्न भएर हृदयघात भएको स्वीकार गर्नुभयो। सर्लाहीको बरहथवा 5 का 30 वर्षीय मालिक महतोको हत्या लेनदेनको विषयमा कुरा नमिल्दा भएको खुलेको छ। महतोको पुस 6 गते शुक्रबार राति घर नजिकै सोती खोलाको चोर्निया पुल नजिक हत्या गरिएको थियो। उनको हत्या सोही वाडामा बस्ने नातामा भिनाजु पर्ने 30 वर्षीय धनेश्वर महतोको योजनामा भएको प्रहरी उपरीक्षक पोषराज पोखरेलले बताए। मृतक मालिक र धनेश्वर केही वर्षदेखि मिलेर जग्गा खरिद बिक्री गर्दै आएको थियो। धनेश्वरले हरिवनको जग्गा खरिद गरेर बिक्री गर्दा लगानी नगरेको मालिकलाई नाफाबाट आधा रकम दिएका थिए। तर 6 महिना पहिले हरिवनकै जग्गा मालिकले एक्लै खरिद गरेर बिक्री गरेको र नाफा एक्लै लिएपछि उनीहरूबीच मनमुटाव भएको थियो।
मालिकले धनेश्वरलाई काठमाडौँबाट सुनको कारोबार गरौँ भनेर लोभ देखाएको थियो, तर केही दिनसम्म पनि कारोबारको बारेमा जानकारी नदिएपछि मालिक एक्लै पैसा कमाउन थाल्यो भनेर उनीहरूमाथि आक्रमण गरेको देखिन्छ। आफूलाई छाडेर मालिकले एक्लै कारोबार गर्न थालेको र राम्रो पैसा कमाउन थालेको महसुस भएपछि हत्या गर्ने योजना बनाएको बयान प्रहरी समक्ष दिएका छन्। योजना अनुसार पुस 5 गते बिहिबार राति धनेश्वर, रविन्द्र र फरार रहेका एकजना व्यक्तिले मालिकलाई सुन जस्तै वस्तु भेटिएको छ भनेर बहाना बनाएर बोलाएको थियो। मालिकलाई बोलाएर राजु चौकमा रहेको रक्सी पसलमा बाट रक्सी र भुजिया खरिद गरी मोटरसाइकलमा चढाई रातिको समयमा उनलाई चोर्निया पुलको नजिक एकान्त ठाउँमा लगेको थियो। सुरुमा सबैजना मिली रक्सी र भुजिया खाएका थिए। रक्सी खाएर मातेपछि रविन्द्र फरार रहेका एकजना व्यक्तिले बाँस काट्न प्रयोग गरिने धारिलो हतियारले पालै पालो हात समातेर टाउको र गर्दनमा प्रहार गरी हत्या गरेको प्रहरीले बताएको छ। प्रहरीले हत्यामा प्रयोग गरिएको ना 52 प 7148 नम्बरको अपाचे मोटरसाइकल काट्नमा प्रयोग गरिएको धारिलो हतियार, रविन्द्रले लगाएको रगत लागेको कपडा समेत बरामद गरेको छ। मृतक मालिक बागमती नगरपालिका 2 डुङ्ग्रेको जिरायतमा निजी विद्यालय समेत सञ्चालन गर्दै आएका थिए। पेट्रोलियम पदार्थको बिक्री वितरण एवं परिणाममा अनियमितता गर्ने 3 पेट्रोल पम्पलाई कारवाही गरिएको छ। वीरगञ्ज स्थित गुणस्तरीय तथा नापतौल अञ्चल कार्यालयले गरेको छड्के जाँचमा उपकरण बिगारेर 20 मिलिलिटरदेखि 400 मिली लिटरसम्म पेट्रोलियम पदार्थको परिणाम कमी गरेको पाइएकोले ती पम्पहरूका सञ्चालकलाई जनही 3 महिना कैद र 10,000 जरिवाना गरिएको हो। यसरी कारवाहीमा परेका पम्पमा कलैया 13 को विजय आयल स्टोर, कलैया 14 को मोहम्मद आयल स्टोर र कलैया धवनको शिवशङ्कर ट्रेडर्स रहेको कार्यालय प्रमुख शशि प्रसाद यादवले जानकारी दिए। कार्यालयले चितवन, मकवानपुर, बारा, रौतहट र पर्सा जिल्लाका पम्प गरेको अनुगमन तथा विशेष जाँचको सो अनियमितता पाइएको जनाइएको हो। निरन्तर 42वटा पम्पमा गरिएको जाँचका क्रममा ती 3 पम्पमाथि कारवाही गरिनुको साथै Praveen oil store Rautahat, Amit oil store Kalaiya, Bara गजभवानीको Jai Vikas oil store, Baba oil store Simra र अनवर पेट्रोल डिस्ट्रिब्युटर्स पिपरारी बारामाथि पनि कारवाही अघि बढाइएको उनले बताए। उक्त कार्यालयले व्यावसायिक तथा औद्योगिक प्रतिष्ठानबाट उत्पादित तथा बिक्री वितरण गरिएको खाद्य सामग्रीमा समेत गुणस्तर जाँच र अनुगमन प्रक्रिया अगाडि बढाएको प्रमुख यादवले जानकारी दिए। महोत्तरी औरीमा रहेको उखुबारीमा सञ्चालित रक्सी जाँडको भट्टीसहित रक्सी जाँड बनाउन प्रयोग गरिने कच्चा पदार्थ नष्ट गरिएको छ। दिउँसो इलाका प्रहरी कार्यालय गौशालाबाट खटिएको प्रहरी टोलीले औरी नगरपालिका 1मा रहेको उखुबारीमा निर्मित रक्सी जाँड बनाउनको निर्माण गरिएको भट्टी र त्यहाँ राखिएको रक्सी जाँड जन्य पदार्थ नष्ट गरिएको हो। प्रहरीले स्थानीय दशैं खत्वेको उखुबारीमा 3500 लिटर रक्सी जाँड बनाउनको लागि प्रयोग गरिने कच्चा पदार्थ नष्ट गरेको हो। इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक किशोर आचार्यले दिएको जानकारी अनुसार उखुबारीमा रहेको 42वटा ड्रममा राखिएको 3500 लिटर बराबरको रक्सी जाँडजन्य कच्चा पदार्थ घटनास्थलमै नष्ट गरिएको हो। त्यस्तै खाली ड्राम प्रहरीको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन लगायतका विषयमा राष्ट्रिय जनता पार्टी नेपालले राखेको मागलाई 7 दिनभित्र अघि बढाउने आश्वासन दिनुभएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा राजपाका शीर्ष नेताहरूसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले संविधान संशोधन लगायतका विषयमा 7 दिनभित्र आफूले गृह कार्य थाल्ने आश्वासन दिनुभएको हो। संविधान संशोधन, आफ्नो कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता तथा बन्दीहरूको रिहाई, सांसद रेशम चौधरीको शपथ ग्रहण, छानबिन आयोगको प्रतिवेदन सार्वजनिक लगायतका विषयहरू राजपा नेताहरूले प्रधानमन्त्रीसँग प्रश्न गरेका थिए। छलफलपछि राजपा संयोजक राजेन्द्र महतोले आफूहरूको मागका विषयमा प्रधानमन्त्रीले सकारात्मक प्रतिक्रिया दिएको भन्दै 7 दिन समय माग गर्नुभएको बताउनुभयो। उहाँले 7 दिन पछि पुनः प्रधानमन्त्रीसँग छलफल गरेर आफूहरूको माग बारेमा कुरा राख्ने जिकिर गर्नुभयो।
सवालहरूको सन्दर्भमा संसद अधिवेशन सुरु हुन लागेको पूर्व सन्ध्यामा हामी आफ्ना कुरा सरकारलाई, प्रधानमन्त्रीलाई राखेका थियौँ। संविधान संशोधनका सवाल, निर्वाचित सांसदको शपथ ग्रहणको सवाल, आन्दोलनकारीको बन्दी रिहाईका सवाल, मुद्दा फिर्ताका सवाल, यी सवालहरू जुन विगतदेखि नै उठाउँदै आएका थियौँ, यो सबै सन्दर्भमा हामीले कुरा राख्यौँ र यी समस्याहरूको समाधान निकास को सन्दर्भमा सरकारको धारणा कहिले हुन्छ, के हुन्छ, कसरी हुन्छ, यस सन्दर्भमा हामीले जान्न खोजेका थियौँ।
त्यस्तै प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले राजपालाई गरेको समर्थन र मागका बारेमा प्रधानमन्त्रीसँग छलफल भएको जानकारी दिनुभयो। उहाँले राजपाका मागमा प्रधानमन्त्री गम्भीर हुनुभएको बताउनुभयो।
को सम्पूर्ण टिम संयोजक सहितको टिम प्रधानमन्त्रीले भेट गर्नुभयो। उहाँहरूले हाम्रो सरकारले गर्नुभएको समर्थन र त्यसमा उहाँहरूले राख्नुभएको कतिपय जिज्ञासाको बारेमा कुराकानी राख्नुभयो। प्रधानमन्त्रीले उहाँहरूले राख्नुभएको समस्याहरूलाई सकारात्मक ढङ्गले लिँदै चाँडोभन्दा चाँडो समस्या हल गर्ने विषयमा स्पष्ट पार्नुभयो। उहाँहरूले पहिला भनेका कुरालाई दोहोऱ्याएर भन्नुभएको छ र अझ प्रधानमन्त्रीजीले अहिलेसम्म गरिएका कामको बारेमा पनि व्याख्या गर्ने प्रयत्न गर्नुभयो र भोलिका दिनमा पनि सँगै कसरी काम गर्ने भन्ने बारेमा अझ गम्भीरतापूर्वक छलफल गर्ने निर्णय गर्नुभएको छ।
अनि सरकारलाई दिएको समर्थन जुन संविधान संशोधनको प्रस्ताव चाहिँ संविधान संसदमा पेश भएन भने फिर्ता लिन्छौँ भनेको छ नि, अब के सरकारले संशोधन प्रस्ताव पेश गर्छ?
अगाडि बढेछ। त्यो त के भनेको छ भनेको त आइ नै हाल्छ। अहिले मैले भनिहालेँ नि, हामीले जम्मै विषयमा सबै कुराहरू संविधानका संशोधनका कुराहरू होलान्, अरू विषयहरू होलान्, राजनीतिक विषयहरू छन्, सबै विषयमा चाहिँ दुवै पक्ष बसेर छलफल गर्दै।
यसअघि दशैंअघि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै राजपाले छठपछिसम्म पनि संविधान संशोधनको प्रक्रिया अघि नबढाए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको थियो। 10 महिनाअघि संविधान संशोधन गर्ने आन्दोलनका राजपाका नेता कार्यकर्ताहरूलाई लागेको मुद्दा फिर्ता लिने लगायतका सहमति गर्दै राजपाले सरकारलाई समर्थन गरेको थियो। नेपाल कम्युनिस्ट पार्टीका थायी कमिटीका 46 सदस्यले पार्टी र सरकार सञ्चालनबारे राखेको सुझावलाई समेटेर बुधबार बस्ने बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिउत्तर दिनु हुने भएको छ। गत मङ्सिर 29 गतेदेखि सुरु भएको उक्त बैठक अध्यक्षद्वयले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमाथिको छलफलमा हालसम्म 46 सदस्यले विचार राख्नु भएको थियो। प्रतिवेदनमा सरकारका उपलब्धि, पार्टीका काम, सचिवालयबाट अहिलेसम्म भए गरेका कार्य तथा निर्णयका साथै जिल्ला जनसङ्गठनको एकता लगायतका विषयमा समावेश गरिएका छन्। दुई अध्यक्षले प्रतिउत्तर दिएपछि ती राजनीतिक प्रतिवेदन सर्वसम्मत पारित गर्ने कार्यक्रम रहेको नेता कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा पार्टी र सरकार कार्य सम्पादनका बारेमा नेताहरूले मिश्रित धारणा राख्नु भएको थियो। अधिकांश नेताले पार्टी र सरकारमाथि विभिन्न शक्तिबाट आक्रमण भइरहेको अहिलेको समयमा आन्तरिक एकता सुदृढ गरेर जानुपर्ने सुझाव दिनुभएको नेता श्रेष्ठले जानकारी दिनुभयो। बैठकका क्रममा सचिवालय सदस्य वामदेव गौतमले अध्यक्षद्वयको प्रतिवेदनमा पूरक प्रतिवेदन पेश गर्नुभएकोमा उक्त प्रतिवेदनमा भएका सुझावलाई पार्टीको मूल्याङ्कन सम्पत्तिको रूपमा सुरक्षित गरिने बताइएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिले हिउँदे अधिवेशनको पहिलो दिन बुधबार नै दुईवटा बैठक राख्ने सम्भावित कार्यसूची तयार गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गर्नुभएको अपराह्न 4 बजे बस्ने पहिलो बैठकमा राष्ट्रपति कार्यालयबाट अधिवेशन आह्वान सम्बन्धी पत्र बेहोरा सभामुख कृष्णबहादुर महराले पढेर सुनाउनुहुनेछ। त्यसपछि अधिवेशन प्रारम्भको अवसरमा दलीय आधारमा संघीय संसदमा प्रतिनिधित्व गर्ने पार्टीका नेताहरूले मन्तव्य दिनुहुनेछ। त्यसपछि संसदमा प्रशासकीय अदालत विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गरिने संसद सचिवालयले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी समायोजन अध्यादेश 2075 पेश गर्नुहुनेछ। प्रतिनिधि सभाको बुधबारको दोस्रो बैठक संसदको पूर्व सदस्य चक्रप्रसाद बास्तोला र पद्मरत्न तुलाधर र मोतीदेवी चौधरीको निधनप्रति शोक प्रस्ताव प्रस्तुत गरी पारित गरिनेछ। सम्भावित कार्यसूची तय गरिएको बताइएको छ। त्यस्तै राष्ट्रिय सभामा भने राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र वाचन, विभिन्न राजनीतिक दलका नेताहरूबाट शुभकामना मन्तव्य, कर्मचारी समायोजन अध्यादेश प्रस्तुत हुने र बैठकको अन्त्यमा पूर्व सांसद बास्तोला, तुलाधर र चौधरीको निधन भएकोमा शोक प्रस्ताव पारित गर्ने कार्यसूची तय भएको बताइएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भूकम्पमा क्षति भएका निजी घर निर्माणको कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। प्राधिकरण स्थापना भएको 3 वर्ष पूरा भएको अवसरमा मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै अब 33% निजी घर निर्माण हुन बाँकी रहेको जनाइएको छ। पुनर्निर्माणका लागि अनुदान सम्झौता गरेको घरमध्ये 3,37,319 घर निर्माण भइसकेको र 22,33,343 घर निर्माणको चरणमा रहेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। प्राधिकरणले भूकम्पमा क्षति भएका व्यक्तिगत घर संख्या 8,84,800 वटा पहिचान गरेको जनाएको छ। गेवालीले तेस्रो किस्ता बापतको 1 लाख रुपैयाँ पनि बैंक खाता मार्फत वितरण गरिसकेको जानकारी दिनुभयो। उहाँले भूकम्पका कारण करिब 753 वटा पुरातात्विक र सांस्कृतिक महत्त्वका सम्पदाहरू पूर्ण रूपमा क्षतिग्रस्त भएकोमा पुरातत्व विभागबाट आर्थिक वर्ष 2074-75 को अन्तसम्ममा 185 सम्पदाको पुनर्निर्माण सम्पन्न गरिएको र 309 सम्पदा पुनर्निर्माण जारी रहेको बताउनुभयो। उहाँले विभिन्न कारणले गर्दा प्राधिकरणले लिएको लक्ष्य पूरा हुन नसकेको भन्दै अहिले तीव्र रूपमा कार्यहरू भइरहेको जानकारी दिनुभयो।
मात्रै थियो र पछिल्लो चरणमा अर्को प्लस भइकन करिब 1300 मात्रै प्राप्त गरेको अवस्था छ। 3 लाख रुपियाँको निर्याती ऋण पुरा भए तापनि कार्यविधि नै बन्न नसकेको अवस्था रह्यो। यो एउटा विगतको अवस्था हो। म विगतमा फर्किएर यो काम भएन भनेर म चाहिँ त्यसमा त्यो समय अवधिमा काम नभएको कुरामा दोष लगाएर बस्नुपर्छ भन्ने भन्दा पनि समाधान गरेर अगाडि बढ्ने चाहिँ नै हाम्रो निम्ति सबभन्दा महत्त्वपूर्ण छ र त्यो अनुसार काम अगाडि बढाउनुपर्छ भन्ने हामीले सोच्छौँ। र त्यो अनुसार मैले पछिल्लो समयमा जतिखेर प्राधिकरणको कार्यविधि सम्हाले बित्तिकै यो कुरालाई चाहिँ गहन रूपमा चाहिँ हामीले अगाडि बढायौँ र त्यसमा अनि सरकारसँग चाहिँ राष्ट्र ब्याङ्कसँग, ब्याङ्कर एसोसिएसनसँग सबैसँग छलफल गरिकन ब्याङ्कहरूको वास्तविक समस्या के हो, किन चाहिँ पैसा दिन सक्ने स्थिति भएन, यो कुरा पनि बुझ्यो। त्यो बुझ्दाखेरि चाहिँ हामीले चाहिँ अन्तिममा के भयो भने हामीलाई कम्तीमा हाम्रो खर्चसँग म्याच हुने ढङ्गको पैसा चाहियो हामीलाई, त्यो बराबरको चाहियो भने ब्याङ्कहरूको चाहिँ त्यो खालको।
त्यस्तै भूकम्पबाट क्षति भएका 7553 विद्यालयमध्ये 4172 विद्यालयको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 1921वटा विद्यालय पुनर्निर्माणको क्रममा रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले शैक्षिक संस्था, स्वास्थ्य संस्था, सरकारी एवं सुरक्षा निकायका भवन, पुरातात्विक महत्त्वका सम्पदाहरू, गुम्बा पुनर्निर्माणको लगायतका क्षेत्रमा आगामी 2 वर्षको लक्ष्य सार्वजनिक गरेको छ। संघीय संसदको तेस्रो अधिवेशन भोलि बुधबारदेखि सुरु हुँदैछ। संसद नयाँ बानेश्वर अपराह्न बस्ने बैठकमा राष्ट्रपति कार्यालयबाट पत्र पढेर सुनाउने, दलका नेताहरूले धारणा राख्ने र शोक प्रस्ताव पारित गर्ने कार्यसूची रहेको सभामुख कृष्णबहादुर महराले जानकारी दिनुभयो। कर्मचारी समायोजन सम्बन्धी अध्यादेश संसद नभएको बेला जारी भएको हुँदा संसद प्रारम्भ भएकै दिन उक्त अध्यादेश सदनमा प्रस्तुत हुनेछ। अघिल्लो संसद चलेका बेला दर्ता भएका मध्ये प्रतिनिधि सभामा 7 र राष्ट्रिय सभामा रहेका 3 विधेयक छलफलका लागि संसदमा पठाइने उहाँले जानकारी दिनुभयो। सभामुख महराले यो अधिवेशनमा संसद एजेन्डाविहीन नहुने विश्वास व्यक्त गर्नुभयो। आगामी फागुन 21 गतेभित्र नेपालको संविधानसँग बाझिने कानुन र ऐन छिट्टै ल्याउने तयारीमा सरकार रहेको पनि जानकारी दिनुभयो।
त्यो मुख्य छ। त्यस अलावा भोलि चाहिँ हामीले गर्नु एउटा चाहिँ चक्र बास्तोला पहिले मन्त्री नै हुनुहुन्थ्यो, एकपल्ट एउटा चाहिँ पहिलेको सांसद पनि हुनुहुन्छ पद्मरत्न तुलाधर मन्त्री पनि हुनुहुन्थ्यो। त्यसपछि पहिलो यो संविधान सभा अन्तरिम व्यवस्थापिका हुँदाखेरि मोतीदेवी चौधरीको कार्यकाल उहाँहरूको शोक प्रस्ताव पास गर्नुपर्ने हुन्छ। त्यसबेला त्यसबाहेक सरकारले पहिलो बैठकमा अध्यादेश जुन छ त्यो पेस गर्नुपर्छ, त्यो भोलि पेस हुन्छ। त्यस अलावा केही विधेयकहरू जुन आएछन् तिनलाई राष्ट्रियसभाबाट पास भएको छ भने त्यसको सन्देश टेबल हुन्छ। ती कार्यक्रम भावनाले भोलिको एजेन्डाको कुनै त्यस्तो अभाव छैन। अरू एजेन्डा पनि चाहिँ संसदमा दर्ता भावनाले त्यो मेच्योरिटीसम्म हेरेर हामी अगाडि बढाउँछौँ। मेरो विचार।
संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक छ। कुल 334 सदस्यीय संघीय संसदमा 112 महिला सदस्यको प्रतिनिधित्व छ। प्रतिनिधि सभा 275 सदस्य छ भने राष्ट्रिय सभा 59 सदस्य छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले महालेखा परीक्षकसँग छलफल गरेर वाइड बडी विमान रकम भुक्तानी गरेको प्रश्न पार्नु भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा उहाँले महालेखा परीक्षक कार्यालयले जहाज ल्याएपछि छलफल गर्न भनेपछि भुक्तानी दिएर जहाज ल्याएको बताउनु भएको हो। मन्त्री अधिकारीले विमान खरिद प्रक्रियामा भएको अनियमितताको बारेमा आफूलाई थाहा नभएको भन्दै दोषी पाइए कारवाही गर्ने बताउनुभयो। वाइड बडीको स्वामित्व नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषकै रहेको भन्दै उहाँले उनीहरूको अनुमति बिना बेच्न वा भाडामा लगाउन नपाइने जिकिर गर्नुभयो। जहाजका बारेमा पनि निकै टीका टिप्पणी भएको भन्दै उहाँले नयाँ जहाज नै निगमको खरिद गरेको प्रश्न पार्नुभयो। उहाँले नेपाल एयरलाइन्सलाई युरोपियन युनियनले कालो सूचीमा राख्नु न्यायोचित नभएको भन्दै कालो सूचीबाट हटाउन पहल भइरहेको जानकारी दिनुभयो।
तर महालेखासँग सोधेको उनीहरूको चाहिँ खोइ चिठी कहाँ छ भन्यो भने फेरि त्यो हुँदैन। तर मैले चाहिँ बोलाएर सोधेँ, प्रमुखसँग सोधेँ।
प्रमुखसँग नै सोध्नुभयो, उहाँले त्यो भुक्तानी पठाउनुहोस् भन्नुभयो।
उहाँले चाहिँ जहाज पहिला आओस् भन्नुभयो, जहाज आओस्, अरू त छँदैछ, किनभने हाम्रो त फेरि पहिला किस्ता गइसक्यो। अर्को नेपाल सरकार जमानी बस्दाखेरि पुरानो जहाज नकिन्ने, यो रिमरको बेलामा त मलाई यस्तो लाग्दैन भन्नुपर्ने आयो, मलाई यस्तो लाग्दैन तर म खोज्छु भन्नुपर्ने ठाउँमा छ
तपाईँले एउटा इन्टरभ्यूमा पनि भन्नुभयो त यो भाडावाला हो भनेर।
होइन। र त्यसका सही प्रोसिडियरबाट यहाँ आएको जहाज हो। यसमा कन्फ्युज, सधैँ कन्फ्युजै कन्फ्युजमा बाँच्ने र खराब कामले प्रश्रय पाइरहने पनि हाम्रो हो।
बैठकमा पर्यटन मन्त्रालयका सचिव कृष्ण देवकोटाले जहाजको दर्ता र फ्लाइटबारे आफूलाई थाहा नभएको जवाफ दिनुभयो। समिति सदस्यहरूले महालेखा परीक्षकको प्रतिवेदनमा खरिद प्रक्रिया सार्वजनिक खरिद ऐन विपरीत भएको ठहर गरेको भन्दै किन जहाजको किस्ता रकम भुक्तानी दिएको भनेर मन्त्रीलाई प्रश्न गरेका थिए। वाइड बडी खरिदमा भएको अनियमितताबारे बैठकमा समिति सदस्यहरूले प्रश्न गरेका थिए। मेलम्ची खानेपानी आयोजना ठेकेदारका लागि यन्त्र उपकरण निर्माण सामग्री आपूर्ति गर्ने तथा आयोजनाको उपठेक्का लिएका विभिन्न 42 कम्पनीले सरकारका कारण आफूहरूले ठेकेदारबाट भुक्तानी नपाएको गुनासो पोखेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त आयोजनाले उपठेक्का लिएका विभिन्न कम्पनीका प्रतिनिधिहरूले यस्तो गुनासो पोखेका हुन्। उनीहरूले आफूहरूको विभिन्न 42वटा कम्पनी लगायतले सीएमसीबाट करिब 1.5 अर्ब रुपियाँ भुक्तानी पाउन बाँकी रहेको भन्दै जानकारी गराए। मेलम्ची आयोजनालाई निर्धारित समयमै सम्पन्न गर्न र नेपालीहरूले आयोजनामा बैंक कर्जा लिएर वा घर खेत बेचेर गरेको लगानी उठाउन वर्तमान सरकार गम्भीर हुनुपर्ने उनीहरूको आग्रह छ।
ठेक्का विघटनको
Bira Motors, Jyoti Shree, BM Enterprises, Megatech Hydro and Infrastructure, SG Enterprises, Jalpa Infrastructure लगायतका विभिन्न 42वटा कम्पनीका प्रतिनिधिहरूले पत्रकार सम्मेलन मार्फत विभिन्न 5 बुँदे माग समेत अघि सारेका छन्। मेलम्ची खानेपानी आयोजनाको मुख्य ठेकेदार कम्पनी सीएमसी पीडित नेपाली समूहका संयोजक इन्जिनियर श्रीराम न्यौपानेले उक्त आयोजनालाई सम्पन्नको अन्तिम चरणमा पुर्याउन योगदान गर्ने नेपाली उपकरण, नेपाली श्रम र नेपाली लगानीलाई खेर जान नदिन सरकार गम्भीर बन्नुपर्ने धारणा राख्नुभयो।
समयमा भुक्तानी पाउन नसक्दा मेलम्ची आयोजनामा ठेकदारका लागि यन्त्र, उपकरण, निर्माण सामग्री आपूर्ति गर्ने तथा उक्त आयोजनाको उपठेक्का लिएका विभिन्न कम्पनीको समेत भुक्तानी रोकिएको छ। सरकारले ठेकदारलाई भुक्तानी नदिएका कारण हामीले भुक्तानी पाउन नसकेको हो। यसको जिम्मा सरकारले लिनुपर्छ। हामी विभिन्न जानकारीमा आएका 42वटा कम्पनी लगायतले सीएमसीबाट करिब 1.5 अर्ब रुपियाँ भुक्तानी पाउन बाँकी छ। मेलम्चीलाई निर्धारित समयमा पुरा गर्न र नेपालीहरूले आयोजनामा ब्याङ्क कर्जा लिएर वा घर खेत बेचेर गरेको लगानी उठाउन सरकार गम्भीर हुनुपर्दछ। हाम्रा मागहरू: मेलम्ची आयोजनाले हालसम्म भुक्तानी गर्न सम्पूर्ण बाँकी रहेको रकम नेपाली व्यवसायी एवं कामदारलाई तिर्ने शर्तमा ठेकदार सीएमसीलाई भुक्तानी सरकारले गर्नुपर्ने। 2. कुनै कारणवश ठेक्का रद्द हुने अवस्था आए सीएमसीको धरौटी वा भुक्तानी गर्न सम्पूर्ण बाँकी रकम वा रिटेन्सनबाट नेपाली व्यवसायीको भुक्तानी सरकारले गर्नुपर्ने।
3. खानेपानी जस्तो संवेदनशील राष्ट्रिय गौरवको आयोजना निर्धारित समय तालिकामा सम्पन्न गर्न तत्काल कार्यतालिका सार्वजनिक गर्न र आयोजना सुचारू गर्न माग गर्दछौँ।
त्यस्तै उनीहरूले सरकारले आफ्नो मागहरू समयमै सम्बोधन नगरे नो सप्लाई नो वर्क अर्थात् सामग्री ढुवानी नगर्ने र काम पनि नगर्नेको नीतिसहित कडा रूपमा प्रस्तुत हुने पनि चेतावनी दिएका छन्। आफूहरूले बाध्यकारी कदमबाट उत्पन्न हुने जस्तोसुकै परिस्थितिको जिम्मेवारी स्वयं सरकार नै हुने उनीहरूको भनाइ छ। भारतबाट तेस्रो मुलुकमा लैजान लगिएको अवस्थामा नेपाली चेलीहरूलाई उद्धार गरी मंगलबार काठमाडौँ ल्याइएको छ। नेपाली जनसम्पर्क समिति भारत र माइती इन्डियाले भारतको अहमदाबाद, बेङ्गलोर लगायतका स्थानबाट बेचिन लागेको 13 जना नेपाली चेलीहरूलाई उद्धार गरी काठमाडौँ ल्याइएको हो। भारतस्थित नेपाली दूतावास र भारतको गृह मन्त्रालयसँगको समन्वयमा उनीहरूलाई उद्धार गरी काठमाडौँ ल्याइएको समितिका अध्यक्ष बालकृष्ण पाण्डेले जानकारी दिनुभयो। नेपाल सरकारको किर्ते छाप र लेटर प्याड प्रयोग गरी उनीहरू तेस्रो मुलुक लैजान लागि अवस्थामा उद्धार गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले 2 महिनाको अवधिमा 102 नेपाली चेलीहरूलाई उद्धार गरी नेपाल ल्याइएको पनि बताउनुभयो।
लाई एजेन्ट, विभिन्न एजेन्ट भारतबाट तेस्रो मुलुकमा जान नमिल्ने भएकोले एजेन्टहरूले डुप्लिकेट पुलिसको स्ट्याम्प, परराष्ट्रको कागज सबै चिज बनाएर त्यो डुप्लिकेट कागजहरूको मार्फत उनीहरूलाई विभिन्न सहरहरूमा राखिएको थियो। उनीहरूलाई होटलहरूमा बन्दी बनाएर राखिएको थियो, खाना नदिने, कागज नहुने र त्यहाँको पुलिसले छोपेर उनीहरूलाई अपराध गतिविधिमा संलग्न भएर उनीहरूलाई जेलमा हाल्ने तयारी भइसकेको अवस्था थियो। तर ती बहिनीहरूलाई थाहा थिएन हामीलाई डुप्लिकेट कागज बनाएर नेपाल सरकारको छापहरू, नेपाल सरकारका स्ट्याम्पहरू र नेपाल सरकारको लेटरहरू दुरुपयोग गरेर त्यसलाई हामी गलत बाटो मामला लैजाइन्छ भने उनीहरूलाई थाहा थिएन। हामी नेपाल एम्बेसी र त्यहाँको सिआई, त्यहाँ यो क्राइमसँग कुरा गरेर साँच्चै वास्तवमा यिनीहरूलाई कानुनी रूपले ती कागजको आधारमा जसको नाम आउँछ उसलाई पनि दोषी ठहर गर्न पर्ने कानुन प्रदान भए तापनि उन इनोसेन्ट बहिनीहरूलाई यसरी फसाएका छन् भनेर नेपाल एम्बेसी र क्राइमको सहमतिमा तिनीहरूलाई कानुनी कारवाही धारामा 6 वर्षसम्म जेल पर्ने अवस्थाबाट मुक्त गरेर लिएर आयौँ एउटा। र हामी 3जना बहिनीलाई दिल्लीको जीबी रोडबाट उद्धार गरिएका थिए। एकजना बहिनी फेरि त्यही जीबी रोडबाट अर्को थियो। र आगराबाट पनि हामीले 5जनाको प्रक्रिया, कानुनी प्रक्रिया सुरु भएको छ।
समितिले उद्धार गरी मंगलबार काठमाडौँ ल्याएका चेलीहरूको व्यवस्थापन गर्न सरकारसँग आग्रह गर्ने जनाएको छ। नेपाली चेलीहरू बेचबिखन कार्यमा संलग्न दलालमाथि कारवाही प्रक्रिया अघि बढाउन प्रहरीमा उजुरी दिने अध्यक्ष पाण्डेले जानकारी दिनुभयो। विभिन्न माग राख्दै स्थानीय तहका कर्मचारी आन्दोलनमा उत्रेपछि कामकाज ठप्प भएको छ। सरकारले स्थानीय कर्मचारीमाथि विभेद गरेको भन्दै यही पुस 1 गतेबाट स्थानीय तहका कर्मचारी आन्दोलनरत छन्। हातमा कालो पट्टी बाँधेर आन्दोलनमा लागेका कर्मचारीले आज दशौं दिन पनि काममा नफर्केपछि नागरिक मार्कामा परेका हुन्। गत मङ्सिर 23 गते जारी भएको कर्मचारी समायोजन अध्यादेश 2075 मार्फत पेसागत स्थायित्व कर्मचारी समायोजनका लागि सबै कामप्रति समान व्यवहार नभएको भन्दै बाध्य भएर आन्दोलनमा होमिएको स्थानीय तह कर्मचारी सङ्घका अध्यक्ष हरिकुमार श्रेष्ठले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिका परिसरमा आन्दोलन गरिरहेको कर्मचारीले सरकारले आफ्नो माग सम्बोधन नगरेको भन्दै कलमबन्द गरिराख्ने बताउँछन्। श्रेष्ठका अनुसार आफ्ना माग सम्बोधन नगरेसम्म आन्दोलन जारी राखी कार्यालय नफर्किने बताउनुभयो। देशभरका र काठमाडौँ महानगरपालिका 32वटै वार्डका कर्मचारी पनि कलमबन्द गरेर कालोपट्टी बाँधी आन्दोलनमा उत्रिएका छन्। स्थानीय तहमा कार्यरत कर्मचारीलाई सर्वोच्च अदालतले 2074 पुस 21 गते गरेको फैसला अनुरूप व्यवस्थापन हुनुपर्ने, साविक स्थानीय निकायको श्रेणीविहीन कर्मचारीको स्तर वृद्धिको साथै सबै तहको बढुवा र वृत्ति विकास तत्काल लागू गर्नुपर्ने माग उनीहरूको रहेको छ। कर्मचारी समायोजन अध्यादेश 2075 को दफा 7(4 बमोजिम स्थानीय सेवामा समायोजन हुने सबै कर्मचारीलाई समान व्यवहार गर्नुपर्ने माग उनीहरूको रहेको छ। काठमाडौँ उपत्यका लगायत स्थानीय तहमा फोहोर मैला तथा सरसफाई क्षेत्रमा कार्यरत कर्मचारीलाई पेसागत सुरक्षाको प्रत्याभूत सोही स्थानमै हुनुपर्ने उनीहरूको माग रहेको छ। हाल देशभरिमा 18,000 कर्मचारीहरू स्थानीय तहमा कार्यरत रहेका छन्। त्यसैगरी जनकपुरधाम उपमहानगरपालिका सहित धनुषाको विभिन्न नगरपालिका र गाउँपालिकाका कर्मचारीहरूले कामकाज ठप्प पारी धरनामा बसेका थिए। जनकपुरधाम उपमहानगरपालिकाका कर्मचारीहरू धरनामा बसेपछि कामकाज प्रभावित भएको थियो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति अन्तर्गतको वन तथा वातावरण उपसमितिले राष्ट्रिय चितवन निकुञ्जले ढाकेको क्षेत्र सीमावर्ती क्षेत्र आसपासमा बसोबास गर्ने स्थानीय जनताको भावना बुझ्न स्थलगत भ्रमण गर्ने निर्णय गरेको छ। सिंहदरबार मंगलबार बसेको उपसमिति बैठकले चितवनको माडीका स्थानीय जनताको छलफलबाट प्राप्त निचोडलाई ऐनमा समावेश गर्न वन मन्त्रालयको सुझाव माग्ने निर्णय पनि गरेको छ। माडीका बासिन्दाले ऐनमा जङ्गली जनावरको पुर्याएको क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने, उपभोक्ता समिति गठन गर्ने अधिकार नगरपालिकालाई हुनुपर्ने, निकासी गरिएको काठ राजस्व नगरपालिकाले असुल गर्न पाउनुपर्ने लगायतका 20 बुँदे थप गर्नुपर्ने माग ज्ञापन पत्र मार्फत अघि सारेका थिए। त्यस्तै उपसमितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सन्दर्भमा अधिकतम वन क्षेत्र विनाश नहुने गरी निर्माण प्रक्रिया अघि बढाउनु पर्ने भन्दै यस विषयमा सरोकारवाला निकायसँग छलफल गर्ने निर्णय गरेको उपसमिति संयोजक शान्ति माया तामाङ पाखरिनले जानकारी दिनुभयो।
निकुञ्ज र मध्यवर्ती क्षेत्रमा गएर हामीलाई त्यहाँ अनौपचारिक रूपमा पनि हाम्रो यो समितिले छलफल गरेर निष्कर्ष निस्केपछि त्योसँग सम्बन्धित राष्ट्रिय निकुञ्जमा हामी स्थलगत अवलोकन भ्रमण सँगसँगै हामीले त्यहाँका मध्यवर्ती क्षेत्रका जनता, राष्ट्रिय निकुञ्ज र हामी यो समितिका सांसदहरूको बिचमा चाहिँ अन्तर्क्रिया अथवा छलफल गरेर हामी निष्कर्ष निकाल्छौँ। र माडी नगरपालिकाको जुन ज्ञापन पत्र यहाँ हाम्रो समितिमा आएको छ त्यसमा पनि हामी त्यही निकुञ्जको जुन हामी हाम्रो छलफल र अन्तर्क्रिया हुन्छ त्यसैमा हामी समायोजन गरेर उहाँहरूसँग पनि छलफल गर्छौँ। र
बैठकमा समिति सदस्यहरूले विस्तृत स्थलगत अध्ययन र सरोकारवाला निकायसँगको छलफलपछि प्रतिवेदन तयार गर्नुपर्ने धारणा राखेका थिए। कृषि सामग्री किन्दा झण्डै 1 करोड रुपियाँ अनियमितता गरेको आरोपमा कृषि विकास कार्यालय दैलेखका कार्यालय प्रमुख सहित 13 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वरिष्ठ कृषि विकास अधिकृत डाक्टर नरहरि प्रसाद घिमिरे सहित 13 जना विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। उनीहरूले कृषि सामग्री खरिद नै नगरी खरिद गरेको नक्कली बिल भरपाई बनाई 95,91,000 रुपियाँ बराबरको आर्थिक अनियमितता अख्तियारको दावी छ। उनीहरूमध्ये सबैभन्दा धेरै बागवानी विकास अधिकृत सूर्यनाथ योगीले 18,36,000 रुपियाँ हिनामिना गरेको अख्तियारका प्रवक्ता रामेश्वर डङ्कालले जानकारी दिनुभयो। नक्कली बिल बनाएर भ्रष्टाचार गर्नेहरूमाथि तात्कालीन घिमिरे सहित बागवानी विकास अधिकृत सूर्यनाथ योगी र भुवन बहादुर मल्ल, कृषि प्रसार अधिकृत नर बहादुर थापा, लेखा अधिकृत ढाल बहादुर हमाल, प्रविधि सहायक गमान सिंह थापा, नायब सुब्बा नवराज थापा, लेखापाल रामकुमार शाह, ताजा तरकारी उत्पादन समूह दैलेखका अध्यक्ष प्रेम बहादुर शाही लगायतका 13 जना रहेका छन्। फौजदारी न्याय प्रणालीमा सुधार सहितका काठमाडौँ घोषणापत्र जारी गर्दै सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। सम्मेलनले फौजदारी न्याय प्रणालीको विषयमा जनमानसमा रहेको आशंकालाई चिर्नका लागि सम्मेलन महत्त्वपूर्ण रहेको महान्यायाधिवक्ता कार्यालयले जनाएको छ। सरकारी वकिलहरू अन्तर्राष्ट्रिय सम्मेलनमा जोड्न लागेको भन्दै अब सरकारी वकिललाई थप सक्षम र विश्वसनीय बनाउँदै लैजानुपर्ने सम्मेलनले जोड दिएको छ। समापन कार्यक्रममा गृहमन्त्री रामबहादुर थापा बादलले सरकारी वकिलहरू नेपाल सरकारको वकिल भएको भन्दै यस क्षेत्रलाई सुधारका लागि महान्यायाधिवक्ता कार्यालयलाई थप सशक्त बनाउनु पर्ने बताउनुभयो। अपराध अनुसन्धान र अभियोजनलाई वस्तुगत र वैज्ञानिक प्रमाणमा आधारित बनाउने भन्ने नीति सरकारको रहेको उहाँको भनाइ छ। गृहमन्त्री बादलले महान्यायाधिवक्ता कार्यालयले दोस्रो पञ्चवर्षीय योजनालाई प्रभावकारी बनाउने विषयमा सरकारको प्राथमिकताभित्र रहेको बताउनुभयो।
सरकारी वकिल नेपाल सरकारको वकिल हो। नेपाल सरकारका तर्फबाट गरिने कानुनी प्रतिरक्षालाई प्रभावकारी बनाउन महान्यायाधिवक्ताको कार्यालयको क्षमता वृद्धि गर्ने अपराध अनुसन्धान र अभियोजनलाई वस्तुगत र वैज्ञानिक प्रमाणमा आधारित बनाउने भन्ने नीति नेपाल सरकारले लिएको छ। महाधिवक्ताको कार्यालयको दोस्रो पञ्चवर्षीय रणनीतिक योजनालाई प्रभावकारी कार्यान्वयन गर्ने विषय सरकारको प्राथमिकताभित्र रहेको छ। यसका लागि आवश्यक कानुन र नीतिको तर्जुमा, आवश्यक बजेटको प्रबन्ध, संस्थागत सुदृढीकरण, भौतिक पूर्वाधारको विकास र जनशक्तिको उचित प्रबन्ध तथा क्षमता विकासका अवसरहरूको अभिवृद्धिका लागि सरकार संवेदनशील एवं सकारात्मक रहेको बेहोरा यहाँ समक्ष जानकारी गराउन चाहन्छु। अपराध अनुसन्धान र अभियोजनमा कुनै पनि प्रकारको त्रुटि सिङ्गो समाजलाई नै नकारात्मक प्रभाव पार्दछ। त्यसैले अपराधको अनुसन्धान र अभियोजनमा संलग्न जनशक्तिको निष्ठा र सदाचारमा कहिले प्रश्न उठ्न नदिने तर्फ सबै पक्षको साझा प्रयास आवश्यक पर्दछ।
त्यस्तै महान्यायाधिवक्ता अग्नि खरेलले सम्मेलनले जारी गरेको घोषणापत्र कार्यान्वयनमा ल्याउन कुनै कसर नछाड्ने बताउनुभयो। घोषणापत्रमा समसामयिक वस्तुनिष्ठ अनुसन्धान र न्याय प्रणालीमा आधारित रहेको उहाँको भनाइ छ।
घोषणाको माध्यमबाट हामीले केही विषयवस्तुहरूलाई तपाईहरुका बीचमा पस्कने कोसिस गरेका छौँ। यसो गरिरहँदाखेरि यो घोषणापत्रले केही विषयहरू जो सार्वजनिक रूपमा अगाडि ल्याइसकेको छ, त्यसबाट घोषणा भनिकन त्यसमा हामीले केही विषयहरूलाई जो समसामयिक छन्, फौजदारी न्याय प्रशासनसँग सम्बन्धित छन्, न्याय प्रणालीसँग गाँसिएका छन्, वस्तुनिष्ठ अनुसन्धान र अभियोजनसँग गाँसिएका छन्, त्यसका खड्केला केही चिजहरूलाई यसभित्र सम्प्रेषित गर्ने कोसिस गरेका छौँ।
सम्मेलनमा नयाँ फौजदारी संहिता कार्यान्वयन, प्रभावकारी र चुनौतीका विषयमा मात्र झण्डै एक दर्जन कार्यपत्रमा छलफल भएको छ।
सक्षम जन।
छलफलमा अदालत, सुरक्षा निकाय, कानुनविद एवं फरेन्सिक क्षेत्रका विज्ञहरूको उपस्थिति थियो। उनीहरूले संहिताका व्यवस्था कार्यान्वयनमा चुनौती रहेको बताए। महानगरीय प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको प्रहरी टोलीले मोबाइल तथा घडी र 66 ग्राम सुनसहित 9 जना चोर पक्राउ गरेको छ। प्रहरीले गोङ्गबु गेस्ट हाउसबाट 21 वर्षीय सुमन थापा मगरलाई पक्राउ गरी खोज तलास गर्दा चोरीको गहना समेत फेला परेको। थापा मगरलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दा प्रहरीले पञ्चेश्वर गेस्ट हाउस को 301 नम्बर कोठाबाट 4 जना पुरुष र 3 जना महिला चोरलाई पक्राउ गरेको जनाएको छ। उनीहरूले चोरी गरेको सुन काठमाडौँ महानगरपालिका वाडा नम्बर 16 मा रहेको भूपू सैनिक सुन चाँदी पसलमा बेच्ने गरेको खुल्न आएको प्रहरीले जनाएको छ। प्रहरीले सुन किन्ने व्यक्ति विरुद्ध अनुसन्धान गरिरहेको जनाएको छ। राज्यका निर्देशिक सिद्धान्त नीति दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले आन्तरिक कार्यविधिलाई पारित गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठक आन्तरिक कार्यविधिमाथि विस्तृत छलफल गर्दै पारित गरेको हो। राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन गर्न उप समिति गठन गर्न सक्ने गरी कार्यविधि पारित गरेको समिति सदस्य भीम रावलले जानकारी दिनुभयो। त्यस्तै विभिन्न विषयमा छलफल गर्नका लागि जोसुकैलाई पनि आमन्त्रण गरी छलफल गर्न सकिने गरी कार्यविधि तयार भएको उहाँले बताउनुभयो।
आज हामीले समितिको कार्यविधिलाई अन्तिम रूप दियौँ र त्यसलाई समितिले पारित गरेको छ र समितिको कार्यविधिमा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वहरूका सम्बन्धमा हामीले छलफल गर्न सक्ने, त्यो सम्बन्धी अनुगमन गर्न सक्ने, मूल्याङ्कन गर्न सक्ने र त्यो प्रयोजनको लागि उपसमितिहरू गठन गर्न सक्ने कुरा कार्यविधिमा छ। त्यसको साथसाथै हामीले यस विषयमा छलफल गर्नको लागि सम्बन्धित सरोकारवालाहरू, विज्ञ, सरकार, राजनीतिक दल जोसुकैलाई पनि आमन्त्रण गरेर हामीले छलफल गर्न सक्ने कुरा समेत कार्यविधिमा समावेश गरेका छौँ।
संघीय संसदको नियमित कार्यमा सहयोग पुर्याउन सरकारलाई संघीय संसदप्रति उत्तरदायित्व र जवाबदेही बनाउन सरकारबाट भए गरेका काम कारवाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन समिति गठन गरिएको हो। प्रहरीले बाराका विभिन्न स्थानमा गरी झण्डै 10 बिघा जमिनमा लगाइएको गाँजा खेती नष्ट गरेको छ। इलाका प्रहरी कार्यालय निजगढबाट खटिएको टोलीले गाँजा नष्ट गरेको हो। बिहान इलाका प्रहरी कार्यालय निजगढबाट निजगढ बाराबाट प्रहरी निरीक्षक विक्रम लामाको नेतृत्वमा खटिएको प्रहरी टोलीले गाँजा नष्ट गरेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। बाराको निजगढ नगरपालिका 13 डम्बरपुर स्थित शक्ति खोला क्षेत्रमा 10 बिघामा एलानी जग्गामा लगाइएको अवैध लागु औषध गाँजाको बोट फलानी गरी जलाइए नष्ट गरिएको प्रहरी उपरीक्षक सानुराम भट्टराईले जानकारी दिनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मुद्रा र पुँजी बजारका समस्याबारे समाधानका लागि आएका सबै सुझावहरूलाई कार्यान्वयन गर्न प्रश्न पार्नु भएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उहाँले मुद्रा र पुँजी बजारमा समस्याबारे समाधान उपाय दिन गठित कार्यदलको सुझावलाई कार्यान्वयन गर्ने बताउनु भएको हो। कार्यदलले तयार गरेको प्रतिवेदनमा उल्लेख 58वटा मध्ये 27वटा सुझाव राष्ट्र बैंकका लागि छ। केन्द्रीय बैंककै दबावमा बैंकहरूले ब्याजदर घटाउने भद्र सहमति गरेको भन्दै उहाँले वित्तीय संस्थालाई नैतिक दबाव दिएर ब्याजदर नियन्त्रणमा लिएको जानकारी दिनुभयो। अब सेयर बजारसँग सम्बन्धित निर्देशनहरू 1-2 दिनमै जारी गर्ने जानकारी दिँदै उहाँले अब सेयर बजार सुधार हुने दावी गर्नुभयो। बैंकहरूलाई सेयर ब्रोकरको काम गर्न दिन व्यवस्था चाँडै गर्ने भन्दै बैंकको प्राथमिकता पुँजी र निरपेक्षको निश्चित प्रतिशत रकम ऋणात्मक बजारमा लैजाने व्यवस्था मिलाउन लागेको उहाँको भनाइ छ। उहाँले नेपाली ब्याङ्कहरूले विदेशी संस्थाबाट 1.5 अर्ब रुपैयाँ पैसा ल्याएको जानकारी दिँदै थप 1 करोड ल्याउने प्रक्रियामा रहेको समेत बताउनुभयो। त्यस्तै उहाँले वित्तीय स्थायित्व कायम राख्न नेपाल नै पहिलो पटक घर जग्गा मूल्याङ्कन सूचकाङ्क जारी गर्न लागेको जानकारी दिनुभयो।
लगानी गर्नेलाई उत्साह गर्न सहयोग पुर्याउँछ। वाणिज्य ब्याङ्कलाई सहायक कम्पनीको रूपमा चाहिँ सेयर खरिद गर्नको लागि पाउने जुन ब्रोकर लाइसेन्स अहिलेको स्थितिमा सब्सिडरिज नखोलिकन भए के अरे पछि खोल्ने गरेर अहिले स्वीकृति दिने त्यो पनि प्रक्रियामा छ, जसले गर्दाखेरि सेयर बजारको सेयरको कारोबार स्थानीय निकायमा चाहिँ 753 स्थानीय निकायमा चाहिँ अहिलेको स्थितिमा 687 भनौँ शाखाहरू जुन स्थानीय निकायमा ब्याङ्कहरू पुगिसकेको छ। भविष्यमा 753 पुग्ने बेला गाउँ स्तरमा चाहिँ स्थानीय निकायमा सेयरको कारोबार बढेर चाहिँ सेयरको स्थिति अहिलेको स्थितिलाई चाहिँ कम गर्न धेरै सहयोग पुर्याउँछ र सार्क मुलुक बाहेक।
बैठकमा अर्थ सचिव डाक्टर राजन खनालले पुँजी बजार र वित्तीय क्षेत्रमा देखिएका समस्या समाधानका लागि सम्बन्धित निकायहरूलाई निर्देशन दिइसकेको बताउनुभयो। सेयर बजार सुधारका विषयमा सुझाव आएको बताउँदै उहाँले बजारमा आपूर्ति बढेको तर माग नभएको हुँदा मूल्य घटेको जानकारी दिनुभयो। धितो बजारमा आज पनि सेयरको मूल्य ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 0.71 बिन्दुले घटेर 1186.03 बिन्दु पुगेको छ। त्यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.27 बिन्दुले घटेर 252.41 बिन्दुमा झरेको छ। स्टेकका अनुसार कुल 165 कम्पनीको 12,41,843 किता सेयर 42,13,16,723 मूल्यमा खरिद बिक्री भएका छन्। स्टेकका अनुसार ब्याङ्क 4.56, होटल 21.50, विकास ब्याङ्क 8.81, जलविद्युत 11.50 05, वित्तीय 2.37, निर्जीवन बीमा 24.36, उत्पादन 9.41, अन्य 0.69, लघुविद्युत 13.84 र जीवन बीमा 29.36 बिन्दुले घटेका छन्। घटेका बजारमा multipurpose finance company, Prime bank, civil लघु विद्युत संस्था, prime life insurance company, Chhyangdi hydro power company share धनीले आज कमाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनको पूर्वी फुजियान प्रान्तमा मंगलबार एक व्यक्तिले गाडीको चालकलाई चक्कु देखाई गाडी अपहरण गर्न खोज्दा एक बस दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। घटनामा 21 जना घाइते भएका छन्। चक्कुधारी व्यक्तिले बसलाई अपहरण गरेर लाने क्रममा स्थानीय समय अनुसार दिउँसो 3:20 बस पैदल यात्रीसँग ठोकिएको चिनिया राज्य सञ्चालित समाचार संस्था CGTN ले जनाएको छ। अपहरणकारीलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको CGTN ले उल्लेख गरेको छ। मृतकमध्ये एक प्रहरी अधिकारी रहेको बताइएको छ। घटनाबारे एपीएफले ल्याङ पब्लिक सिक्युरिटी ब्युरोलाई प्रतिक्रियाका लागि अनुरोध गरे पनि घटनाबारे अनुसन्धान भइरहेकोले केही भन्न नमिल्ने जनाइएको छ। चीनमा यो वर्ष यस खालको धेरै घटना भएका छन्। अब खेलकुद समाचार। थाइल्यान्डको च्याङमाङ भएको 10औं विश्व शारीरिक सङ्गठन र फिजिकल सपोर्ट च्याम्पियनसिपमा स्वर्ण विजेता नेपाल महेश्वर महर्जनलाई थाई नेपाल सङ्घले सम्मान गरेको छ। उनलाई नगद 1 लाख रुपियाँ सहित सम्मान गरिएको थाई नेपाली सङ्घ अध्यक्ष कुमार कार्कीले बताउनुभयो। बैंकको होलीले होटलमा आयोजित कार्यक्रममा उहाँलाई सम्मान गरिएको हो। अध्यक्ष कार्कीले आफू जहाँ रहे पनि नेपालको जितले खुसी भएर सम्मान गरेको बताए। महेश्वरले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई स्वर्ण पदक दिलाएको यो दोस्रो पटक हो। उहाँले 2016मा भुटानमा भएको 50औं Asian body building and physical सपोर्टमा 75 KG तौल समूहमा स्वर्ण जित्नु भएको थियो। दोस्रो South Asia Kyokushin Kan full contact karate championship 2018मा नेपालका तर्फबाट ऐतिहासिक विजय हासिल गरेका समूहलाई प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले सम्मान गरेका छन्। विजय खेलाडीहरूले नेपाल र नेपाल प्रदेशको मान बढाएको बताउँदै मन्त्री शाहले उनीहरूलाई सम्मान गर्न पाउँदा आफू हर्षित भएको बताए। उहाँले खेलाडीहरूलाई प्रशिक्षक सहितको तालिम कार्यक्रम प्रदेश सरकारले दिने जानकारी समेत दिनुभयो। खेलकुदको विकास गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको मन्त्री शाहले जानकारी दिनुभयो। कार्यक्रममा खेलाडीहरूलाई माला र अबिर लगाएर सम्मान गरिएको थियो। कार्यक्रममा प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले समेत खेलाडीहरू मनोबल बढाउन प्रदेश सरकारले आफ्नो तर्फबाट हुने हरेक प्रकारको सहयोग गर्ने तयार रहेको बताउनुभयो। कार्यक्रममा प्रदेश सभा सदस्य सुरिता कुमारी शाह, खेलाडी वैद्यनाथ यादव लगायतका सहभागी रहेको थियो। पश्चिम बङ्गालको रानीगञ्जमा भएको सो प्रतियोगितामा नेपाल, भारत, बङ्गलादेश र अफगानिस्तानका 16 समूहमा खेल सम्पन्न भएको थियो। 16 समूहमध्ये 10 पदक नेपालले प्राप्त गरी विजय हासिल गरेका थिए। खेलाडीहरूले प्रदेश सरकारले आफूहरूलाई तालिम सहितको अन्य व्यवस्था गर्न माग समेत गरेका छन्। धनगढी प्रिमियर लिग क्रिकेटको नयाँ मिति सार्वजनिक भएको छ। माघ 19 गते सुरु हुने भनिएको DPL अब माघ 26 गतेबाट हुने भएको छ। यसअघि DPL का आयोजकले प्रतियोगिताको मिति माघ 19 गतेबाट सुरु गरेर फागुन 4 गतेसम्म गर्ने भनिए पनि युएसँगको अन्तर्राष्ट्रिय सिरिजका कारण एक साताका लागि सारेको। यसका साथै खेलाडी दर्ताको मिति पनि एक साता लम्बिएको छ। अब खेलाडीले पुस 17 गतेसम्म नाम दर्ता गर्न पाउनेछन्। यसअघि आयोजकले खेलाडी दर्ताको मिति पुस 10 गतेसम्म राख्ने र खेलाडीको अक्सन 12 गते मिति तोकेको थियो, तर खेलाडीको अक्सन पनि पुस 19 गतेको लागि सारिएको छ। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।